दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, केही प्रतिक्रिया छाड्न भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, पछिल्लो समय कुलिङ अफ पिरियडले नेपाल तताएको छ। आखिर कसले गरेको रहेछ त झेल, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कुलिङ अफ पिरियड छानबिन समितिको प्रतिवेदन आजै संसदमा पेश गर्ने तयारी छ, तर अपराध गरेकाहरूलाई अगाडि ल्याउन नखोज्दा सत्तापक्षले दर्शक महानुभावहरू यति बेला निकै आफू खुसी रवैया देखाएको भन्ने आरोप लागेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। मिसन 84 को लागि केपी ओलीको आवश्यकता भएको शङ्कर पोखरेलले बताएका छन्। यसबारे विशेष रिपोर्ट रहेको छ। जीबी राईलाई पक्राउ गर्न माग गर्दै सहकारीका बचतकर्ताहरू काठमाडौँ आएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमण गरेका छन्। यता भने दूतावासले, दिल्लीको दूतावासले अर्थात् नेपाली दिल्ली दूतावासले भिजिट भिसामा स्पेन जानेको विवरण उपलब्ध नगराएपछि हङ्गामा मचिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हुँदै नभएको कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गराएर पत्नी र स्वकीय सचिव सहित नर्वे घुमेर वन मन्त्री आएका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। सरकार जवाबदेही नरहेको भन्दै नेपाली काङ्ग्रेसमा निकै ठुलो हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, आउनुहोस्, रवि लामिछाने फसेको काण्ड अर्थात् जीबी राईलाई किन ओली सरकार तथा गृहमन्त्रीले ल्याउने चासो गर्दैनन् त, योसँग पहिलो प्रसङ्गतर्फ लागौँ। दर्शक महानुभावहरू, जीबी राईलाई पक्राउ गर्न माग गर्दै सहकारी पीडितहरू तथा बचतकर्ताहरू काठमाडौँ आएका छन्। सहकारी मन्त्रीलाई भेटे, गृहमन्त्रीलाई आज भेट्दैछन्। बचत रकम फिर्ता हुने वातावरण मिलाइदिन उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, जीबी राईलाई पक्राउ गर्न माग गर्दै सहकारीका बचतकर्ताहरू काठमाडौँमा विभिन्न निकायका पदाधिकारीहरूलाई भेट गरिरहेका छन्। तर दर्शक महानुभावहरू, जीबी राई पक्राउ पर्यो भने रवि लामिछाने छोड्छ भन्ने डर कतै भए सत्तापक्षसँग भएको त होइन भन्दै रवि लामिछाने पक्षका नेतृत्व तहका नेताहरूले पनि दर्शक महानुभावहरू यो बताउने गरेका छन्। गीतेन्द्र बाबु जीबी राई अर्थात् जीबी राई संस्थापक र सञ्चालक रहेको भरतपुरको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था सहित 5 सहकारीका बचतकर्ताहरूले काठमाडौँमा सहकारी सम्बन्ध विभिन्न निकायका पदाधिकारीहरूलाई भेटेर आफ्नो माग राखेका छन्। बचत रकम हिनामिना गरी फरार भएका जीबी राईलाई तत्काल समाउन र पीडित बचतकर्ताहरूले पैसा फिर्ता पाउने वातावरण बनाउन पर्ने उनीहरूको माग छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई आइतबार भेटेर उनीहरूले सहकारीको बचत फिर्ता नपाएका पीडितहरूको समस्या समाधान गर्ने समाधान सम्बन्धमा विभिन्न उपाय र मागहरूसहितको ज्ञापन पत्र बुझाएका हुन्। सहारा सहकारीमा जीबी राई सहित 38 जनालाई प्रतिवादी बनाइए पनि हालसम्म कुनै 2 जना मात्रै पक्राउ परेको र जीबी सहित अन्य फरार रहेको हुँदा सबैलाई पक्राउ गर्नुपर्ने उनीहरूको माग रहेको छ। जीबी राईलाई पक्राउ गर्नको लागि तदारुकता नदेखाएको भन्दै गृहमन्त्री विरुद्ध आलोचना समेत भएको छ। त्यसैगरी सहकारीबाट ऋण लिएका अन्य ऋणीलाई कार्यविधि तयार गरी ऋण बुझाउन आह्वान गर्ने र ऋण चुक्ता गर्ने ठाउँमा पनि तोक्ने आफूहरूको माग रहेको चितवन सहारा बचत पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दुवाडीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यसै काण्डमा फसाइएको भन्दै जेल हालिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेमा मिसन 84 को लागि केपी शर्मा ओलीको आवश्यक रहेको शङ्कर पोखरेलले बताएका छन्। पोखरेलले पार्टी र नेतृत्वमाथि अहिले चौतर्फी आक्रमण भइरहेको पनि बताएका छन्। एमाले उपत्यका विशेष प्रदेश कमिटिको विस्तारित बैठकलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै सचिव पोखरेलले अहिले एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली माथि निरन्तर हमला भइरहेको समेत उनले आरोप लगाएका छन्। यसैबीच यता दूतावासले भिजिट भिसामा स्पेन जानेको विवरण नदिएपछि झन शङ्का थपिएको छ। दर्शक महानुभावहरू, यति बेला भिजिट भिसा काण्डले देशभर उथलपुथल मचाएको छ। संयुक्त राष्ट्रसङ्घीय कार्यक्रमका विकासका लागि वित्तको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने भन्दै भिजिट भिसा लिएकाहरूको विवरण दिल्लीस्थित स्पेन दूतावासले उपलब्ध गराएको छैन। विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूको प्रतिनिधि बनेर कार्यक्रममा सहभागी हुने बहाना भन्दै स्पेनको भिसा पाउनेहरूको विवरण माग्दै नेपाल प्रहरीले दिल्लीस्थित स्पेनको दूतावासलाई पत्रचार गरेको थियो।
तर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी उपेन्द्र बोगाकोटी नेतृत्वको छानबिन समितिले दुई पटक विवरण माग्दै पत्रचार गरे पनि दिल्लीबाट कुनै जवाब नआएको एक उच्च प्रहरी अधिकारीले जानकारी दिएका छन्। स्पेनको सोभियामा 30 जुनदेखि 2 जुलाईसम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहाँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम असुली गरेर असम्बन्धित व्यक्तिहरू विदेश पठाइएको थियो। दर्शक महानुभावहरू, यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि मुछिएपछि यति बेला निकै चासोको विषय यो बनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता हुँदै नभएको कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गराएर पत्नी र स्वकीय सचिवसहित नर्वे घुमेर वन मन्त्री शाही फर्किएको खुलासा भएको छ। हुँदै नभएको कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गराएर वन मन्त्री एन बहादुर शाहीले पत्नी र स्वकीय सचिवलाई समेत सरकारी खर्चमा नर्वे घुमाएर ल्याएका छन्। उनीहरूको आते जाते हवाई टिकटदेखि सम्पूर्ण खर्च प्रकृति संरक्षण कोष एनटिएनसीले बेहोरेको छ। 9 देखि 16 साउनसम्म मन्त्रीको टोली नर्वे घुमेको थियो। नर्वे घुम्न मन्त्री शाहीले मन्त्री परिषदलाई नै झुक्क्याएका हुन्। उनले आफ्नो मन्त्रालयबाट नर्वे टु स्ट्रेन्थको अपरेसन कार्यक्रममा सहभागी हुन जाने भन्दै स्वीकृतका लागि मन्त्रिपरिषदमा प्रस्ताव लगेका थिए। यही प्रस्तावका आधारमा 23 असारको मन्त्रिपरिषद बैठकले उनलाई भ्रमणका लागि अनुमति दिएको थियो। सो बैठकको निर्णयमा भनिएको छ, 9 देखि 14 साउनमा नर्वेमा आयोजना हुने नर्वे टु स्ट्रेन्थको अपरेसन कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण मन्त्रीलाई स्वीकृत प्रदान गर्ने। तर नर्वेमा यो कार्यक्रम नै तय भएको थिएन, न त कार्यक्रम नै थियो। दर्शक महानुभावहरू, मन्त्री शाही पत्नी बसुना र स्वकीय अधिकृत भीम विष्टसहित घुमघाम गरेर फर्किएका हुन्। अरू बेला वन मन्त्रीको विदेश भ्रमणका समाचार र सूचना सचिवालयको फेसबुक पेजबाट निरन्तर सम्प्रेषण गरिने भए पनि नर्वे भ्रमणमा सचिवालय पनि मौन बसेको थियो। दर्शक महानुभावहरू, देशलाई खोक्रो र कङ्गाल पार्ने मन्त्रीहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच कुलिङ अफ पिरियडमा चलखेल सम्बन्धी छानबिन समितिको बैठकमा चलखेलमा संलग्न नेताहरूको नाम किटान गर्ने कि नगर्ने भन्ने मतभेदले रोकिएको छ। सङ्घीय निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने गरी भएको चलखेलमा संलग्न भएकाहरूको नाम किटान गर्ने कि नगर्ने तथा कस्तो कारबाही हुने भन्नेमा सत्तापक्ष र प्रतिपक्ष बीच मतभेद हुँदा अध्ययन तथा छानबिन समिति अनिर्णित बनेको छ। दोषीहरूको नाम किटान गरेर कारबाही समेत खुलाउनु पर्ने प्रतिपक्षी माओवादी केन्द्र लगायतको मत र सामान्य त्रुटि मात्रै उल्लेख गर्नुपर्ने सत्तापक्ष काङ्ग्रेस एमालेको मतका कारण आइतबार रातिसम्म बसेको समिति बैठक बिना निष्कर्ष टुङ्गिएको हो। अर्को बैठक सोमबार बिहान 7 बजे बस्ने तय भएको छ। प्रतिपक्षी दलका तर्फबाट समितिमा रहेका सदस्यहरूले राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा, समिति सचिव सुरज कुमार दुरा, संसदका महासचिव पद्म पाण्डे, मुख्य सचिव एकनारायण अर्याल, सचिवहरू उदय सापकोटा, अवकाश फरिन्द्र गौतम, रविलाल पन्त र सहसचिव सुभाष भट्टराईलाई दोषी किटान गरेर प्रतिवेदनमा खुलाउनु पर्ने अडान राखेका थिए। तर काङ्ग्रेस नेकपा एमालेबाट प्रतिनिधित्व गरेकाहरूले भने सामान्य मानवीय त्रुटि उल्लेख गरेर प्रतिवेदनलाई अन्त्य रूप दिनुपर्ने दबाव दिएका थिए। जबकि समितिलाई दोषी किटान गरी प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने कार्यादेश समेत रहेको थियो। समितिमा सभापति जीवन परिवार सहित सत्तापक्षका 4 र प्रतिपक्षका 3 सदस्य छन्। सत्तापक्षले बहुमतका आधारमा निर्णय गर्ने प्रयास पनि गरेको थियो, तर प्रतिपक्षी सदस्यहरूले नोट अफ डिसेन्ट लेख्ने चेतावनी दिएपछि सहमतिमै प्रतिवेदन टुङ्ग्याउने बैठक स्थगित भएको बताइएको छ। बहुमतका आधारमा निर्णय गरियो भने।